Hey, this is Shreya and welcome back to another video. We're at Bhatbhateni right now and we are shopping for snacks, and we have got these many chocolates till now. We are hunting for Lay's and other chips and all. Sanji, Usopp, Zoro, Luffy. यिनीहरू अहिले पुरै छ। Wow. They are coming in. आज थाक्यो। ए, देखाइहाल्छु के के ल्याएर भनेर। थर्मोकोट, ब्याग, दुई तिनवटा एउटा यो। Again, अर्को bag. I never imagined I would get pink, something pink. And सबसे cutest of all, these shoes. Cute छ कि यत्रो ठुलो साइजको भएर। The train is starting. It's pretty late, but our bags are packed. It's finally happening.
हामी चाहिँ फाइनली जान लाग्छौँ। So we are getting really late, so we'll get you along अरू के के भइरहेछ भनेर बाटोमा। अहिलेको लागि बाई बाई।
देखिरहेन मेरो फेसबाट। एक एकचोटि जति ओर आइरह त्यति धेरै त्यो झन् धेरै एक्साइटिङ फिल भइरहेको कि लाइक it's फाइनली ह्यापनिङ वाला।
म अहिलेसम्मको अवस्थामा सबभन्दा चाँडो ब्रेक जाने चाहिँ छोरै हुन्छ।
Oh my God, it's happening वाला।
ए, यो त ऊ भयो।
मेरो मात्रै होइन। We are at bus park right now and I think we got our ticket, so we are heading
Our ticket.
towards the गाडी that we are actually supposed to go on. It is 7:21 right now and we are finally leaving.
सबै कपी गर अनि नयाँ वर्ड फाइल क्रिएट गरेर वर्डमा गएर
हाम्रो 6:30 बजेको गाडी थियो, 7:30 बजे चाहिँ निस्किन लाग्यो हामी फाइनली।
अनि त्यो वर्ड प्याडबाट
हामी नुवाकोट आइपुग्यौँ। अहिले यहाँ एकछिनको लागि रोके। हामी चाहिँ सुकुटी लिएर जाने भनेर रोके। सुकुटी आयो।
तताउनु पऱ्यो क्या फेरि अनि त्यो टाइमलाई।
हामी हमला हानिसक्यौँ।
बिहान बिहानै।
बिहान बिहानै फर्स्ट थिङ सुकुटी। त्यसपछि अब नेक्स्ट स्टप भनेको खाना खाने ठाउँमा हुन्छ होला। म सिधै त्यहीँ गएर नै भिडियो बनाउँछु ल। हामी अलिक माथि आइसक्यौँ चार्जिङ स्टेसनमा। हाम्रो खाना खाने ठाउँ, हाम्रो अथवा गाडीको खाना खाने टाइम भयो। यो होइन ऐसेलु
ऐसेलु त
जहाँ पनि हुन्छ। हामी फेरिबाट सेकेन्ड टाइम सेम सुकुटीबाट second time.
Same same but different. जाने बेला थाहा पाएको, त्यहाँ फ्रिलेन्सिङ गर्ने रहेछ मान्छेले, मान्छे खोजिदिने। लाङटाङ सुरु भयो।
धुन्चे पुग्नै लाग्यौँ। यहाँ चेकिङवाला चेकपोस्टमा आइपुग्यौँ। त्यहाँ उ गर्नुपर्ने रहेछ, के अरे पर्मिट लिन पर्ने रहेछ, त्यही लिन जानु लाग्यौँ। We got the tickets. खै बिना
यहाँबाट स्टार्ट भयो अब फाइनली।
यहाँबाट स्टार्ट। फर्स्ट थिङ हामी त्यहाँबाट क्रस गर्छौँ होइन, उतैबाट मान्छेहरू भएको देखिरहेको होला।
त्यसपछि हिँड्दै हिँड्दै जान्छ।
Oh my word.
मेरो पनि कपाल उठ्ने।
अबको जर्नीभरि चाहिँ खोलाको आवाज सुरु भयो। I hope it doesn't bother you. This is how the entire journey is gonna be like. जता पनि पानी नै पानीको वरिपरि हिँड्न पर्ने हो हाम्रो चाहिँ। I think I'm very much gonna like it. It's finally happening. It is getting real. Like, the more closer we get, like अहिले चाहिँ ठ्याक्कै हिँड्न पाउँदाखेरि चाहिँ यस्तो बल्ल भयो, लाइक भयो अब चाहिँ this is it भइरहेको कि। Look at this. Darling, darling, stand by me. Oh, stand by me. पछाडि हुनुहुन्छ, म चाहिँ अहिले सास फुकिसक्यो। Oh my God. How am I gonna do this 6 days? We got this out. Our helpers, our friend for this journey. सानो खोला आयो।
एउटा खोला आयो, अब हामीले खोला तर्दैछौँ है। Let's jump.
Let's jump. Yeah. I'm sure I'm not gonna get over it. First झरना we saw. पानी पर्न लाग्यो अब। फर्स्ट पुल आहा। We are deciding यो पुल हो कि अर्को पुल हो भनेर। यो पुल छोडेर नर्मल बाटो हिँड्न लाग्यौँ। It's been an hour हामी हिँड्न थालेको।
छ सातवटा सातवटा पत्ता छ, यो हुनसक्छ।
अभि डोमेन पुग्नलाई 1 घन्टा भनेर लेखेको छ उता वाला बोर्डमा। हामी डोमेन जाने हो कि ब्याम्बो?
यो होटल बस्या हो।
हामी ब्याम्बो होइन रहेछ, म झुका रहेछु। ब्याम्बो जाने हो, डोमेन चाहिँ 1 घन्टामा पुग्छौँ, ब्याम्बो चाहिँ अरू 2 घन्टा हिँड्नुपर्छ। सो which equals 3 hours. हामी अब 2 बजी हिँड्यौँ, 3, 4, 5, 6 बजी पुग्छौँ।
भनेको आज हामी 4 घन्टा हिँड्छौँ। अब बल्ल अप्ठ्यारो बाटो सुरु भयो अलिकति।
म बाइक चलाइदिन्छु।
हामी डोमेन पुग्यौँ। दिदीहरू बसेको अघिल्लो पालि आउँदाखेरि बसेको होला फर्स्ट स्टप। थाकिसक्यो। त्यहाँ 1 घन्टा लेखाएको थियो, तर हामी कति चाँडो आइपुग्यौँ, 1 घन्टा त लागेन। अराउन्ड 40 मिनट्समा हामी आइपुग्यौँ त्यहाँ, 1 आवर लेखे पनि। This is the pool. यो वाला उसमा चाहिँ होटलमा चाहिँ दिदीहरू फर्स्ट टाइम बस्दाखेरि सोडा हालेको भात खुवाएको थियो अरे, त्यही भएर हामी यहाँ चाहिँ नबस्ने, माथि ब्याम्बु जाने भनेर निस्किन लाग्यौँ। There they come. हामी अहिले यहाँ हामी पुग्न पर्ने यो छोडेर यहाँ 1.5 घन्टा रहेछ अब बाँकी।
जति हिँड्यो नि त्यसको 1.5 टाइम्स हिँड्यो।
ओए उहाँले चाहिँ ट्रेडमिल नहिँडेर स्टेप्स हिँड्नु भएको रहेछ, अनि भर्खर स्टेप्स आयो यहाँनिर।
कस्तो He's so happy.
अनि he is so happy.
म पनि भर्याङमा दगुर्ने मान्छे हो। Let's see.
This is too pretty, like यार। यहाँ माथि जानेहरू यो वाला ब्लक यो देखिरह नि बिल्डिङ्सहरू। अबको एक घन्टामा चाहिँ बल्ल हाम्रो। Like I mentioned, we're right alongside the river. Throughout our whole journey यस्तै नै हुनेवाला छ। सुरु सुरुमा चाहिँ it was fun, राम्रो रमाइलो सुनिरहेको थियो, बट now annoying त भएन। It is not getting annoying any time sooner होइन। I don't believe it is getting annoying, but we are definitely के भन्छ getting used to it, and still we have to shout to be heard. I cannot explain my excitement, expression and all सबै यताउतिबाट देखिरह होला, but then I cannot put it in the words. Just look at this. This is immaculate. I am so in love with it. Give it ice. What did you find?
I found your stick तलपट्टिको cap.
Now we are gonna get to the Poiro the building, and then we are still gonna walk.
यसको लागि पानी र
We still have 1 hour of walk. I found this. They are pretty too. बाटोभरि यो वाला फुल चाहिँ भेट्टा भेटी छ। Cute and pretty. I'm gonna take one. We are finally at Poiro and I still got these flowers. Mike Fulu reminds me of home. Cute moza. Look at them. So cute. So cute. This is Poiro.
Mad honey.
Mad honey?
Yep.
कुन त्यसलाई भन्छ अरे?
म्याड हनी चाहिँ अलिक खतरावाला चाहिँ जस प्योरवाला एक चम्चा पनि खायो भने हेलुसिनेट हुन थाल्छ कि मान्छे, अनि अलिक बढी कन्ज्युम गऱ्यो भने चाहिँ डेथ पनि हुनसक्छ।
यता सुस्न। ए हो, त्यस्तो खतरा चिज हो नि, एकदम कम ठाउँमा मात्रै पाइने होला त्यसो भए।
एकदम त्यो हाई उ भएर मात्रै पाइन्छ नेपालमा। अनि त्यो खतरा खतरा फेमस युट्युबरहरू बाहिरबाट त्यो म्याड हनीको लागि मात्र आएको हुन्छ नि त।
आए, मैले एउटा हेरेको थिएँ जस्तो लाग्यो, एउटा गाई छ सब डेन्जरस चिज सिक गर्दै हिँड्ने।
अनि त्यो पनि, अनि त्यो बेस्ट एभर फुड रिभ्युवर कि भ्लगर भन्ने छ नि त्यो एउटा यस्तो टाउकोमा ऊ रुमाल बाँध्नेवाला।
म याद त्यही हो, त्यही
हो त्यो आएको हो, त्यो हो फुड जहाँ पनि फुड टेस्ट गर्नेवाला।
फुड टेस्ट अनि डेन्जरस डेन्जरस ठाउँहरू यो चिजबिजहरू खोज्दै हिँड्ने। हामी अलि माथि आएर बल्ल रेस्ट गर्न लाग्यौँ, फर्स्ट रेस्ट। लगभग हामी 2:20मा निस्केको थियौँ, हिँडेको थियौँ, अहिले 4:30 जति भयो होला। फर्स्ट रेस्ट लिइरहौँ हामी अहिले।
पालो अहिले नहोला।
हामी चक्लेट खान लाग्यो, energy break, not a KitKat break but munch break. Look at him being a kid. कस्तो मिठो भयो। तल घर खानु र यहाँ खानु भने धेरै बेग्लै, पुरै बेग्लै छ। डिफ्रेन्ट मेहनतको टेस्ट एड भयो यसमा। चक्लेट सक्यो, चक्लेट सक्यो। अब हामी निस्किन लाग्यो, तर यो चिज चाहिँ
ल
हामी डस्टबिन।
कहाँ होला? ब्यागको साइडमा बाहिर फाल्नु हुँदैन। नर्मली पनि बाहिर फालेको देख्यो भने डस्टबिनमा हाल भनेर गाली गर्ने मान्छे हो। आफूले यहाँ आएर फाल्दिनँ अभियसली। भेटिहाल्यो, खाइहाल्नु पऱ्यो भनेर निकाल्नु। चिप्स पोटाटो चिप्स फ्रम चोजी। छोटो व्यापारिक विश्रामदेखि हामी फेरि उकालो लागिसक्यौँ। मोन्स्टेरा। हामी लगभग 2.5देखि 2.75 घन्टा जति हिँड्यौँ होला। घरि उकालो, घरि स्टेप्स, घरि ओह्रालो गर्दा गर्दा थाक्न चाहिँ थाकिरह। But this is my first ever trek, so यस्तै स्याहाँ स्याहाँ गरेकै छ जतासुकै भिडियोभरि। फर्स्ट डेको एक्साइटमेन्ट पनि छ, but at the same time I am lowkey tired. But it's the first day, I cannot say that. तर हामीले ब्रेक लिइरहेको छैनौँ नि त खासै, अहिलेसम्म एकचोटि मात्रै ब्रेक लिएको छ।
त्यही भएर अलि गाह्रो चाहिँ भइरह। यस्तो प्रिटी भ्यू, यताको यो ओभरवेल्मिङ खोला राइट there. हामी खोलैको बगरमा हिँडिरहौँ अनि यहाँ बिचबिचमा यस्तो प्रिटी चिज भेटिरह। वेट, म देखाउँछु। These things are literally everywhere around the forest. जतासुकै छ कि माथि माथिसम्म छ। हामीले पहिला हेरेको थियौँ यो। It is not anything that is poisonous. So दिदीले अलिअलि टिपिरहेको छ।
ऊ त्यता हेर्न भित्र।
फोटो खिच्नलाई म नि टिपिरहेको छु बेला बेलामा। Wait, I found some at my reach. They are so damn pretty. कस्तो यो चेरी जस्तो देखिरहेको कि। These have something to do with ornament. को 30देखि 40 मिनट्समा चाहिँ हामी आज बस्नेवाला डेस्टिनेसनमा चाहिँ पुगिसक्छौँ। Tired but can not wait till tomorrow. भोलि झन् धेरै हिँड्नुपर्ने हो। लास्ट डेसम्म हालत पुरा खराब हुनेवाला हो। कहिले हिँडे छैन होइन, तर it is exhilarating at the same time. It is so freaking, it feels so good के to be this close to nature for this long of an hour. It is surreal, but I know I have much more to expect. Like surreality त यति हुनेवाला, त्यही भएर अहिलेको वाला यो फिलिङलाई चाहिँ I'm not defining it as surreal but rather magnificent. So yeah, I'm tired. I'll show you guys when I find something interesting or get to the hotel. म चाहिँ अघिदेखि ढिला हिँडिरहेको थिएँ पछाडि पछाडि, त्यही भएर चाहिँ मलाई अगाडि पठाएको हो दादा दिदीहरूले। But now they want me to wait because they are down there, ऊ त्यो पर। अनि हामीले एउटा हाम्रो सिटी बजायौँ, बनायौँ, त्यसको मेलोडी यस्तोवाला बजायो भने चाहिँ हामी हो भन्ने थाहा पाउनको लागि। अल्सो म त्यहाँ एउटा दुईजना मान्छे बसिराख्नु भएको थियो, अनि I asked माथि जानु लाग्यो कि तल भनेर। I said that in English होइन, because I thought they were foreigners, but then अब 1 किलोमिटर मात्रै बाँकी छ अरे। I asked if I was from India. अनि के भयो त्यहाँ होइन, ऊ त्यहाँ बसिरहेको थियो नि दुईजना, तिनीहरूलाई मैले चाहिँ बाहिर कस्तो माने कि एकजना चाहिँ अँ, अनि त्यही भएर मैले इङ्ग्लिसमा "Are you going up or down?"
फरेनर जस्तो।
भनेको थिएँ। अनि he said, "I'm going up." अनि नेपाली एक्सेन्ट थियो क्या, के अरे, "Are you from India?" भनेर सोध्यो कि मलाई।
तँलाई?
अँ, अनि मैले चाहिँ नाइ नाइ नो भने, अनि ए हजुर यहीँको भने, अनि त्यसपछि मैले चाहिँ हजुर बाहिर जस्तो मानेर भने।
खतरनाक फिल भएर होला।
They are coming here, so we are not supposed to talk that loudly about them. त्यही हो, अब 1 किलोमिटर मात्रै छ, फर्स्ट डे कम्प्लिट हुन्छ त्यसपछि। हस्।
पवन पवन जस्तो
है।
अघि ठ्याक्क साइड प्रोफाइल देखेको थिएँ, अनि पवन पवन लागिरहेको थियो कि मलाई, अनि देखाउनु लाग्थ्यो, तर ठ्याक्क डिस्टेन्स कम भयो नि भन्न मिलेन कि।
I wanna go home.
के अरे?
I wanna go home.
के गर्दैन?
No, I don't mean I wanna go home. That is just me being dramatic, as always. Guys, hi. Hi. Hi, hi.
थाक्यो लास्ट अब चाहिँ।
पुल आयो। My lord!
पुल आयो। अहिलेबाट नि होइन कि पुल आउँछ पुल आउँछ भन्दै बसेको। यही पुल हो तैँले भनेको?
विपुले पुल आउँछ पुल आउँछ है भन्दै हामीले फुलाइरहेको थियौँ।
अघि नै उता माथि। बाहुबली याद आयो। ये गर्नु। These were the berries that I was talking about अघि that looks like cherry but are ornamentals. फेरि नि अर्को ब्रेक लियौँ हामीले।
अब हामी के गर्न
थाकेर पुरै। सुनिस्, अब थकाइ मेटेर हिँड्यौँ कि नहिँड्यौँ थाहा नपाउँदै पुगिहाल्छौँ अरे।
के अरे?
You know, same party.
Definitely feels like bliss.
सुरु हुने रहेछ ट्रेक चाहिँ।
1984 kilometer माथि पुगिसक्यौँ।
अनि बेसीबाट सुरु हो, बेसीबाट सुरु हो नि त।
अब सायद 20 to 30 मिनट्समा पुगिन्छ होला। अघि नै त्यही भनेको थिएँ, तर अलि टाइम लाग्ने रहेछ। बिचमा त्यो खाएर एनर्जाइज चाहिँ फिल भयो एकैछिनको लागि, फेरि थाक्यो। ब्याम्बो त्यहाँ पर देखिरह। I said 20 to 30 minutes, तर 5 मिनट। अब त्यहाँनिर छ bamboo. How are you feeling, guys? हाम्रो फर्स्ट डेको destination.
We still have energy to move on, तर अलिकति टाढा पर्छ, त्यही भएर हामी यहीँ बस्छौँ।
यो
Look at the view. कस्तो भयङ्कर देखिरहेको छ।
कस्तो भएको हेर यहाँ। Oh my God. अनि एउटा होटल, हामी चाहिँ अलि माथि जाने। अहिले ठ्याक्क 6:05 भयो। हामी चाहिँ ठ्याक्क यहाँ माथि ब्याम्बो रिजोर्ट चाहिँ पुगिसक्यौँ। रिजोर्ट भन्नाले ब्याम्बो भन्ने ल्यान्डस्केपमा चाहिँ पुगिसक्यौँ। And now we are gonna find हाम्रो लागि hotel. Oh my God, look at that, त्यो माथि। Oh my God, this is truly surreal. Final steps for today, and they feel heavy. I cannot get enough of this. Truly amazing, yeah.
अब हामी अहिले चाहिँ होटलमा सब ब्याग स्याग सब राखेर अनि साइट सिइङको लागि यसो हिँडेछौँ।
कस्तो जाडो भयो अहिले, यहीँ जाडो भएछ यहाँ।
हामी चाहिँ अहिले ब्याम्बोमा छौँ। पहिरोबाट चाहिँ माथि आइपुगिसक्यौँ। हामीले होटलहरू पनि बुक गरिसक्यौँ, तर चार्ज चाहिँ अलिकति हाई थियो कम्पेरिटिभली पहिला हेरेको भन्दा चाहिँ इन्टु 4 to 5 times नै हाई छ। त्यही भएर बुझ्न खोजेको अरू ठाउँमा पनि एउटै कुरा रहेछ। ल चार्ज प्राइस पनि ल ठिकै छ, it's okay होइन। रुम हेऱ्यो, रुम पनि लाइक ठिकठाक। पहिला लास्ट टाइम जुन रुटमा हिँडेको थियो लाइक यस्तो रुम चाहिँ थिएन। स्टिल रुम पनि ल ठिकै छ, नो प्रब्लम। तर तलबाट यहाँसम्म हिँडेर आइरहेछ, चार्ज गर्ने पोइन्ट पनि छैन कि कहीँ पनि, लाइक कुनै पनि होटलमा छैन कि एरियामा कहीँ नै छैन थियो।
कुनै पनि होटलमा यो एरियामा कतै पनि छैन कि।
हाम्रो होटलमा थिएन हामी गएकोवालामा चाहिँ। अनि त्यो भएको भएर अरू ठाउँमा पनि बुझ्ने होइन, तर स्टिल सेम चार्जै छैन। तर अब luckily we have power bank, एउटा यो फोन चाहिँ चार्ज गर्न मिल्छ, अरू फोनमा चाहिँ अब युज खासै गरेको छैन। यस it works, तर यो चार्जिङ पोइन्ट लाइक चार्ज गर्न नमिल्ने कुरा चाहिँ it's really disappointing. अब ल सोलरबाट गर्न गाह्रो होला, I don't know कसरी म्यानेज हुन्छ के हुन्छ। तर म लास्ट टाइम यो रुटमा हिँड्दाखेरि चाहिँ कहीँ पनि चार्ज नभएको कुरा चाहिँ मैले भेटाएको थिएन। This is the first time
We are planning to come यतापट्टि। यो ब्याम्बोमा चाहिँ जस चार्जिङ स्पोर्ट के अरे पोर्ट चाहिँ छैन भन्ने कुरा चाहिँ दिमागमा राखेर चार्ज चाहिने छ भने कि त पावर ब्याङ्क बोकेर कि भने अरू कहीँ बस्नु होला।
चाहिँ छैन, बस्नु पर्यो। लास्ट टाइम पहिरोमा चाहिँ थियो, अब I don't know अहिले छ कि छैन, के छ, अब चेन्ज भएको के I don't know.
Travel guide
तर यदि पावर ब्याङ्क छैन अथवा चार्जको प्रब्लम छ भने चाहिँ you need to figure it out यहाँ आउनुभन्दा अगाडि चाहिँ। Anyway we still have energy. खुट्टा चाहिँ अलिअलि दुख्न सुरु गरेछ, खोलाको आवाज त भयङ्कर आइरहेछ, त्यहाँ चाहिँ आइरहेछ कि I don't know. अलिअलि चिसो हुन थालेछ, अब ज्याकेट लाउनु पर्ने बेला हुन थालेछ। भ्यू चाहिँ साँझको यो कसरी छ यो बादल मिस्टी।
book गरिदिनु भएको रहेछ होटल, thank you भन्नु। अब माथि
हामीले चाहिँ अहिले भिडियोबाट फोटो खिचेको छौँ। हामी बस्ने चाहिँ उयो होटलको ठ्याक्क पछाडिपट्टि छ। फोटोमा चाहिँ एकदमै लाइट गइसक्यो भएर
ए भएन कि।
मलाई धौवा पनि यिनले बोकिहाल्छ, पुगिहाल्छ।
अब लाइट चाहिँ अलि धेरै नै कम भइसक्यो, अँध्यारो। यो चाहिँ फोनको लाइटले गर्दाखेरि यस्तो उज्यालो देखिरह, तर अलि अँध्यारो भइसक्यो। त्यही भएर हामी अब रुममा जानु लागेको। साइड राइट यहाँनिरै खोलाकै साइडमा। This is the view. We are at the height of 1984. Next station चाहिँ रिमिसे भन्ने रहेछ, 2495, which is 3 hours ahead. हामी तास खेल्न लागेको। खाना बन्दैछ, एकछिन टाइम लाग्छ अरे, त्यही भएर चाहिँ तास खेल्न बसेर हो खासमा।
अनि महिला अनि पछि चाहिँ एउटा बेलाबाट एउटा।